डोरी टाँगेर यहाँनिर अहिले यसरी छुट्याइसकेको छ। अब यो चाहिँ ट्याक्क अब यो वाल लाउने ठाउँ चाहिँ यहाँनिर भयो क्या। यसरी डोरी लगाइसकेपछि यहाँनिर हेर्नु, यहाँबाट सिधै जान्छ हाम्रो घरको वाल। इधर देखिए, किधर है आप? ओ निस्किनु भयो हाम्रो मुवा। पछि म तपाईँलाई यहाँबाट मुवा भन्छु, तपाईँ हेर्नु ल। यहाँबाट यस्तो हेर्छु ल, अनि उहाँ मुवाको ढोका छ नि त उहाँ पर। म एउटा मुवा भन्छु, तपाईँ त्यहाँबाट हेर्नु।
राम्रो मात्रै इँटा छानेर ल्याएको त होइन नि। अनि ल है, यहाँ हेर्नुहोस् है इँटा कसरी थाहा हुन्छ त दाइ? अनि इँटा राम्रो नराम्रो
यो जस्तो राम्रो डङडङ बज्यो त्यो एक नम्बर प्योर।
हो। अर्को तरिकाले बजाउनु त, मतलब हो त्यसरी बजाउनु त बच्चा बच्चा। आमामामा मगाएको छु। योभन्दा अगाडि मैले तेज चलाएको थिएँ। तेजमा चाहिँ अलिकति अब पछिल्लो समयमा चाहिँ अलिकति अब तेजको चाहिँ स्टक आउट अफ स्टक हुँदै गइसके पछाडि चाहिँ अनि अहिले अब हामीलाई फेरि अम्बेले सपोर्ट गर्नुभएको छ होइन। किनभनेदेखि अब इँटा भनेको यो पनि एकदम राम्रो इँटा भन्ने कुरा आयो सबैजनाले। मैले चाहिँ अब यो तपाईँहरूले पनि भन्नु होला यो इँटा कस्तो खालको, मलाई त थाहा पनि छैन। अब यी यस्तै हो। अब इँटा अब एकदम बन्न चाहिँ घन्टी जस्तै बजिरहेछ होइन। अब भाइ यहाँनिर चाहिँ हाम्रो अब गाडी आउँदैछ, हेर्नुहोस् है। यहाँनिर चाहिँ बिस्तारै आउँदैछ। अब ओइ कविता, त उता जा, उता उता जा। यहाँनिर चाहिँ गाडी।
Hello guys, welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भ्लगमा। आज चाहिँ मैले माइक बिनै भ्लग बनाउँदैछु, किनभने यो माइक एक त कनेक्ट गर्न आएन मलाई, अनि अर्को कुरा यो माइकमा यति चर्को आवाज आउँछ, यति चर्को आवाज आउँछ कि आमामामामा कुरै नगरौँ, चर्को आवाजको चाहिँ कुरै नगरौँ साथीहरू। अनि म आज तपाईँहरूलाई के देखाउँछु भन्दाखेरि चाहिँ जो मेरो एउटा सासु आमा हुनुहुन्छ हो, उहाँ सासु आमाको चाहिँ एउटा काम छ होइन, बिहान उठ्ने, खानासाना पकाउने, अनि त्यस पछाडि खानासाना पकाइसकेर पूजापाठ पनि गर्ने बिहानको होइन। अनि त्यो गरिसकेर फेरि अर्को काम के छ भन्दाखेरि नयाँ घरमा पानी हाल्ने। ल यहाँनिर हेर्नु, मेरो माताजीको पारा चाहिँ यो हो। यस्तो घाम छ होइन, अनि यो घाममा फेरि यस्तो खलखली हुनुभएको कि यहाँ हेर्नु लु, के हो पारा। अनि पानी लाउँदा नि यति राम्री भएर लाउँछ नि पानी, कसले सिकायो तपाईँलाई यति राम्री हुन?
कसरी राम्रो भयो? कहाँ राम्रो भयो? के भयो?
खै के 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 लगाउनु भएको है,
के लगाएको छु र? दल त ल बेसरी के लगाएको छु?
केही लाउनु भएको छैन? अनि के हो यत्रो यो पसिना, आमामामामा।
अनि पसिना त मलाई के लाउनु पर्छ र, आइहाल्छ नि।
अनि माथि मात्रै पानी लाउनु भन्दैछ, तल पनि झर्नु पर्दैन।
म त तल शीतल हुन्छ क्या अहिले यहाँ यस्तो भयो भने।
ल हेर्नुहोस् है साथीहरू, यहाँनिर मुवाले पानी लाउँदै हुनुहुन्छ होइन। अब भोइस चाहिँ कस्तो आइरहेछ आज, यो माइकै कनेक्ट भएन कि, यो माइकले यस्तो रिस उठाउँछ नि घरिघरि, मलाई त यो माइकै कनेक्ट गर्नु आएन क्या।
तल तल
हजुर माइकै कनेक्ट गर्नु आएन। एकैछिन म भ्लग बनाइसक्छु, अनि त्यसपछि तपाईँको टिकटकको पालो। हतार हतार भ्लग बनाउनु न अगाडि टिकटक बनाइदिएन भनिहाल्नुहुन्छ हौ। टिकटक बनाउनको लागि पानी लाउनु भएको
होइन नि त, र पनि अब छैन त लाउनु पऱ्यो नि, एउटा एउटा टिकटक पनि चाहिन्छ नि त हौ।
आमै हो।
अनि टिकटक यत्रो घर बनाउनलाई त 2 सेकेन्डमा बनाइहालिन्छ नि टिकटक त के, अनि यत्रो दिनभरि लाएर बिहानभरि लगाएर यत्रो काम गर्नु।
टट मुवाले भिजाउनु हुने रहेछ। ल हेर्नु है साथीहरू, हाम्रो घर चाहिँ यति कम्प्लिट भइसक्यो अहिले। तपाईँहरूले हिजोको भ्लग पनि हेर्नुभयो होला। हिजोको भ्लगमा चाहिँ हाम्रो सिमाना नापजोख थियो, नाप्ने ओर्ने कार्यक्रम थियो। ल हेर्नु, यो टक्क यहाँ बन्दैछ। यता मिस्त्री दाइहरू अब यहाँ माथि जोड्नलाई चाहिँ यहाँ बाँस लगाएर बनाउँदै हुनुहुन्छ। यतापट्टि हेर्नु लु, यो टोइलेट बाथरुम, यो गेमिङ रुम, यो हाम्रो रुम होइन। रुम चाहिँ सबैले जानेर सानो भयो भन्ने नि त, तर रुम सानो छैन है, एकदमै ठुलो छ यो रुम त। यहाँनिर हेर्नु है, रुम चाहिँ एकदमै ठुलो मजाको छ। यहाँनिर टक्क एट्याच दराज बस्छ यो वालमा। अनि यस्तोपट्टि ड्रेसिङ टेबल, त्यता भयो नि यता भयो नि जता भयो नि बस्छ ड्रेसिङ टेबल। यहाँनिर टिभी क्याबिनेट बन्ने हो। यो ढोका भइहाल्यो, यहाँनिर हेर्न सक्नुहुन्छ यो ढोका। ल यहाँनिर हेर्नु टक्कसँगले। अब यतापट्टि भनेको यो लिभिङ रुम भइहाल्यो, सानो लबी। यो भयो टोइलेट बाथरुम, यो भयो आयुषको रुम। ल आयुषको रुममा नि इँटा थुप्रिरहेको रहेछ। अब यता भइहाल्यो, यो वाइट भइहाल्यो, यी यहाँ वाइटबाट मुनि देखिन्छ। कहाँ हुनुहुन्छ हाम्रो मुवा? माताजी, where are you going? इधर देखिए, किधर है आप? ओ निस्किनु भयो हाम्रो मुवा। पछि म तपाईँलाई यहाँबाट मुवा भन्छु, तपाईँ हेर्नु ल। यहाँबाट यस्तो हेर्छु ल, अनि उहाँ मुवाको ढोका छ नि त उहाँ पर। म एउटा मुवा भन्छु, तपाईँ त्यहाँबाट हेर्नु। यहाँबाट पछि सबै देखिन्छ, यहाँ रेलिङ लाग्छ, यहाँबाट मुवालाई मुनि हेर्ने हो टक्कसँगले। अब यता त बाल्कनी भइहाल्यो, यहाँनिर यहाँ बाल्कनीमा नि यहाँनिर सबै ऊ लाग्ने हो नि त, सिसा लाग्ने। वा खालि यसो उसो गर्यो, खालि टिकटक यसो उसो गर्यो, खालि टिकटक। मोबाइल त मलाई त वाक्कै लागिसक्नु भइसक्यो। यसो उसो गर्यो खालि टिकटक मात्रै भन्नुहुन्छ। ल साथीहरू, म एउटा चाहिँ बनाइदिइहाल्छु ल, अनि त्यसपछि भेट्छु बरु, एउटा चाहिँ बनाइदिइहाल्छु। ल साथीहरू, मैले मुवाको एउटा टिकटक बनाइदिइसकेँ, नत्र भने त मुवाले मलाई फेरि के गर्नुहुन्छ थाहा छ? ए छिटो बनाइदे, छिटो बनाइदे, छिटो बनाइदे। मुवालाई भ्लगभन्दा हतार चाहिँ यो टिकटकको हुन्छ, त्यही भएर मुवाको चाहिँ मैले बनाइदिइहालेँ, सकिदिइहालेँ एउटा। अब एउटा अझै बाँकी छ अरे, एउटा अर्कै सुट गर्नु छ अरे, फेरि निस्लोबाट तल उत्रिँदै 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 गरेको फेरि भगवान् गाह्रो छ हौ मलाई त। कसले बेइज्जत गर्यो? तपाईँको मैले बेइज्जत गरेको छैन त। कसले गर्यो? कसले गर्यो बेइज्जत? को हो मुवाको बेइज्जत गर्ने? को जन्मेको छ अहिलेसम्म यहाँ मुवाको बेइज्जत गर्ने मान्छे? मुवालाई बेइज्जत गर्न सक्ने मान्छे चाहिँ को जन्मेको छ अहिलेसम्म? कोही छ त्यस्तो?
कविता भन्ने यसै गरेर कविता।
कोही छ त्यस्तो अहिलेसम्म मुवाको बेइज्जत गर्न कोही जन्मेको छैन? किनकि कसैले सक्दैन मुवालाई। मुवा भनेको मुवा नै हो। मुवा is a only मुवा। हट, क्यामेरा पनि कस्तो तातो न तातो भइसकेको छ त हौ।
चढेँ।
लु है, मुवा माथि चढ्नु भयो अरे साथीहरू, मुवाको सुटिङ यहाँ खिचिदिनु पऱ्यो मैले। अब मुवा माथि चढ्ने अरे। अब मुवाको
खिचेस् अनि नभए त के आइहाल्छ।
गर्मी भयो, यो त तेर्सै चाहिने हो नि त। लु जानु न तपाईँ छिटो माथि, लु छिटो सुटिङ गर्न। जान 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 जान। माथिबाट उत्रिँदै गरेको, पानी लगाउँदै लगाउँदै उत्रिँदै गरेको बनाइदिनु पर्ने अरे हौ। के के हो, के के गाह्रो छ हौ भिडियो बनाउनु। लु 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 लु, चढ्दै उत्रिँदै गर्नु नि, फेरि एक ट्याकमा भएन भने। आची, अनि यहाँ त क्यामेरामा त पर्नु भएन नि, एक सर्टमा भएन भने चाहिँ चढ्दै उत्रिँदै गर्नु पर्यो।
त्यसै खिचेर बना न।
कस्तो स्टेप स्टेप बनेको?
यहाँबाट चढेको अनि उता अलिअलि हल्लाएको अनि यता हल्लाएको त्यो दुई तिन स्टेप।
उता हल्लाको भन्दा पनि माथिबाट मुनि झरेकै खिचौँ म माथि जान्न गर्मी भइसक्यो। म त नसक्ने भएँ अब चाहिँ, अझ म नसक्ने भएँ यो गर्मीमा। कहाँ माथि नै जानुभएको देखिएन। के भन्नुभयो? अँ पाउँदै ल हेर्नु है, अब मुवाको सुटिङ सुरु हुन लाग्यो। ल ल ल, एकछिन ती बस्नु, ती बस्नु, म स्टार्ट भन्छु अनि मात्रै झर्नु नि। ल म ओके रेडी भन्छु अनि मात्रै झर्नु ल। ल साथीहरू, कन्टिन्यू भ्लग। ल गाइज, अब मैले चाहिँ मुवाको सुटिङ सकेँ होइन, मुवाको सुटिङ मैले खिचिसकेँ। अब हिजो हामीले जुन सिमाना उ गरेको थियौँ नि त, हामीले लगाएको थियौँ नि त ठ्याक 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 ठाउँ ठाउँमा, म तपाईँहरूलाई देखाइदिन्छु ल। अहिले चाहिँ हाम्रो यहाँ डोरी पनि टाँगिसक्नु भएको छ। डोरी टाँगेर यहाँनिर अहिले यसरी छुट्याइसकेको छ। अब यो चाहिँ ठ्याक्क अब यो वाल लाउने ठाउँ चाहिँ यहाँनिर भयो क्या। यसरी डोरी लगाइसकेपछि यहाँनिर हेर्नु, यहाँबाट सिधै जान्छ हाम्रो घरको वाल। यहाँबाट सिधै गएर त्यस पछाडि यहाँबाट सिधै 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 जान्छ होइन। अनि ट्याक्कै यो डोरी एकै ठाउँमा ठिक सिधै वाल हुन्छ। यी घरबाट हाम्रो यति ग्याप रह्यो, ठ्याक्कै यहाँनिर हिँड्न ओर्न सबै भयो। यो डिजाइनले गर्दा यहाँनिर अलिकति सानो भएको छ, तर यहाँ यति यो रहेको छ वाल। अनि ठ्याक्कै यहाँबाट र यहाँ मोटर चाहिँ हाम्रो यहाँ गाडेको छ है, हाम्रो मोटर चाहिँ यहाँ गाडेको छ। अनि यहाँबाट टक्क यहाँसम्म जान्छ है। अनि यहाँबाट फेरि यस्तो बाङ्गो गएर ऊ त्यो गाडीमा जान्छ। यस्तो सिधा यहाँबाट यस्तो सिधा जाँदैन क्या हाम्रो वाल चाहिँ। कस्तो भयो भने यहाँबाट यहाँ भयो अनि यहाँबाट उता पऱ्यो क्या, फेरि हाम्रो यस्तो छड्के गयो क्या। जस्तै उताबाट यस्तो सिधा यहाँसम्म आयो, यहाँबाट फेरि यस्तो छड्के गयो। यहाँ चाहिँ अलिकति यस्तो भुँडी निस्के जस्तो खोबिल्टो पऱ्यो क्या। यसैलाई मिलाएको हामीले हिजो। अनि यसैलाई मिलाएर चाहिँ हामीले अब चाहिँ एकदम कन्फर्म। तर हामीले यो घर बनाउनुभन्दा अगाडि पनि यता मिलाइसकेको हो क्या सबै। यो यतापट्टि हामीले नापीवरी गरेको थियौँ, तर त्यतिखेरको नापले पनि चित्त नबुझेर चाहिँ अहिले हामीले फेरि यो घरको वाल लाउने बेलामा चाहिँ, ट्याक्क वाल लाउने बेलामा चाहिँ अनि यस्तो नापेको हो क्या। फेरि अब यति नापिसकेपछि चाहिँ अब सबैलाई चित्त बुझ्यो नि त। यतातिर आयो भने त मेरो हिजो खुट्टा गएको छ नि साथीहरू, हिजो मेरो खुट्टा गएको ठाउँ चाहिँ यहीँ हो है। लुगा सुकाउँदाखेरि चाहिँ खुट्टा गएको यस्तो साह्रो घाउ भयो यहाँनिर। हिजो मेरो खुट्टामा यो प्लाइ जुन छ, यो प्लाईमा टेक्यो, त्यो जुन काँटीहरू निस्केको छ नि, यो काँटी, यहाँ त मलाई डरै लाग्छ हौ, यो काँटीमा परेर चाहिँ मेरो खुट्टा गएको हो। यहाँ हेर्नु, यत्रो यत्रो काँटीहरू यहाँ निस्केको छ, यही काँटीमा परेर चाहिँ मेरो खुट्टा गयो क्या खासमा चाहिँ। त्यही भएर मलाई यहाँ आउनु डर लाग्छ। बल्ल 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 अहिले अलिक अथवा भइरहेछ, हिँड्नु भइरहेछ, कहाँबाट त्यो प्लाईमा सबै निस्किन्छ क्या, त्यस्तो हुन्छ। अनि ल अब यसरी छुट्याइसकेपछि चाहिँ हामीलाई पनि ढुक्क भयो क्या। यति भइसकेपछि चाहिँ अब केही काचाङकुचुङ काचाङकुचुङ पनि भएन, आनन्द भयो। हाम्रो चाहिँ अब हिजो गिटी बालुवाहरू पनि सबै आएको छ। अब यो ठ्याक्कै अब वाल उठाउनलाई चाहिँ यहाँ खन्नुपर्ने छ अरे, अनि खनेर मात्रै वाल लाग्छ नि त। अनि त्यो खन्नको लागि चाहिँ अहिले सामान आएकै छैन, अनि सामान नआउन्जेलसम्म खन्न पनि मिलेन, अनि त्यही भएर चाहिँ अहिले यहाँ रहिराखेको छ। अब आज भोलिसम्ममा कहिले आइपुग्छ यहाँ खन्ने सामान, अनि खनेर अनि वाल लाग्न सुरु हुन्छ। त्यति बेलासम्म चाहिँ माथि गर्दै हुनुहुन्छ। माथि त मैले तपाईँहरूलाई देखाइहालेँ होइन। अब हाम्रो यहीँनिर थुपारेको छ यो बालुवा गिटी सबै थोक है यहाँनिर। अनि यो रड चाहिँ यतापट्टि थियो, अहिले हामीले यता सार्यौँ, किनकि अस्ति ठाउँ नभएर यता राखेको थियौँ नि त। अनि त्यस पछाडि अहिले यता सार्यौँ। ल बाई बाई। हेलो दिजु,
हेलो।
बोलिराख्नु भएको थियो आयुषसँग अझै।
अँ, के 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 सोध्छ त्यसले?
म यहाँ भ्लग बनाउँदै थिएँ, भ्लगमा हेलो भनिदिनु न त।
हेलो।
म चाहिँ रेखा दिदी भन्नु।
अनि उसले गिटार सिक्यो अरे, के सिक्यो अरे, मलाई यो मनपर्छ भनेर भन्छ नि।
ए हो,
मम्मू मैले कति धेरै के के गरेँ भन्छ।
अन्त अनि अघि म छोडेर गएको कति बेर भइसक्यो, म भ्लग बनाउन गएँ नि त, उहाँले बोलाउनु भएर भ्लग बनाउनु गएँ, म त आयुषले फोन राख्यो होला भनेर चाहिँ बोलिरहनु भएको रहेछ त।
अँ, उसले कुरा भने उसले के के गर्यो, के के गरिरहेछ भनेको रे।
अँ कस्तो लाग्यो दिजु हाम्रो यो नयाँ क्यामेरा?
अनि तपाईँलाई लाग्यो भने
हेर्नु न कति साह्रो छ,
360 रहेछ त, राम्रो छ त हौ।
हेर्नु न, घुम्यो घुम्यो गर्छ क्या टक्कसँगले, जता जता मोबाइल लान्छ त्यतै त्यतै घुमिदिन्छ यी।
ए अँ, त्यस्तै गर्दो रहेछ।
अझ मैले यहाँनिर तपाईँलाई ट्र्याक गरेँ भने यहाँनिर हेर्नु ल, अब मैले तपाईँलाई ट्र्याक गरेँ नि, अब म मोबाइल यता लान्छु ल, हेर्नु ल। उही
अँ,
तपाईँलाई ट्र्याक गरेको छु क्या यहाँ मैले ठ्याक्कै, तपाईँ जता तपाईँको अनुहार जान्छ यो मुख त्यति घुम्छ। ए
सजिलो भएछ 360 भएर।
अँ ए अब मैले तपाईँलाई ट्र्याक गरेको छु, अब तपाईँ जता जता जानुहुन्छ त्यतै त्यतै घुम्दैछ कि, यस्तो मजाले घुम्दैछ, तपाईँलाई मात्रै खोज्छ यसले।
अँ,
ए
फेसियलको त्यो उ गरेको पोइन्ट गरेर।
अँ अँ तपाईँलाई ट्र्याक गरेको छु क्या, अब तपाईँलाई मैले यहाँ राख्छु नि, यति उतै घुम्छ यी, उतै घुम्यो।
अँ,
अनि के छ दिजु भनिदिनु न, नयाँ नौलो पोडकास्ट हेरेर कस्तो रियाक्सन आयो?
अँ। सब ए सबै ठिक छ र राख त्यहाँ। कस्तो रियाक्सन आयो? रियाक्सन कहाँ आयो? राम्रै छ।
पोडकास्ट कस्तो लाग्यो त्यो चाहिँ भनिदिनु न त लु।
बढ़िया। पोडकास्ट हो कि पोडकास्ट हो, काटै छ्या।
भन्नु न भन्नु,
ठिकै लाग्यो, ठिकै लाग्यो, राम्रै छ।
राम्रो लाग्यो?
अँ, राम्रै छ।
हस् धन्यवाद त्यसो भए।
अँ, हस्, धन्यवाद।
ल साथीहरू, अब म पनि एकछिन भ्लगलाई यहीँ स्थगित गर्छु, किनभने मुवाले पनि पानी लगाइसक्नुभयो। मुवाको सुटिङ मैले खिचिदिएँ, यस्तो खतरा सुटिङ गर्नुहुन्छ मुवाले। मुवाको सुटिङ पनि मैले खिचिदिएँ।
गर्मी भएर पसिनै पसिना भएर आयुषले सोध्दै थियो त, कहाँ गएर यस्तो पसिनै पसिना भएर।
पसिनै पसिना भएर गर्मी भयो। उहाँ टिकटक पनि बनाउनु थियो मुवाको दुई चारवटा, अनि त्यो टिकटकको लागि सुटिङ गर्नुभयो, त्यो पनि खिचिदिएँ। यो भ्लगमा सुटिङ भन्दै खिचिदिएको, आमाले मलाई झन्डै मार्नुभयो सुटिङ भन्छस्। ल साथीहरू बाई बाई, एकछिन हेर्दै गर्नु होला, अहिले एकछिनमा बनाउँछु भ्लग। आमा म गर्मीले मरेँ।
यहाँनिर चाहिँ हाम्रो अब गाडी आउँदैछ, हेर्नुहोस् है, यहाँनिर चाहिँ बिस्तारै आउँदैछ। अब ओइ कविता, तँ उता जा, उता उता जा।
यहाँनिर चाहिँ गाडी यहाँनिर ए गाडी आउँदैछ है, मजाले मजाले यहाँ गाडी आउँदैछ। भयो भन, भयो भन। यहाँनिर चाहिँ मजाले हेर्नुहोस् है साथीहरू, यसरी आज हाम्रो पनि यहाँ बलुवा झर्दैछ। बलुवा झर्नुको रिजन चाहिँ अब हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ मजाले बलुवा झार्दैछौँ आज चाहिँ। अब यो बलुवा सकिरहन्छ नि त, त्यही भएर पनि हो यस्तो भएको। मेरो चाहिँ यहाँ अलिकति माइक कनेक्ट नभएर पनि यस्तो भइरहेछ। आज चाहिँ यस्तो मजाले बलुवा झर्छ नि, बलुवा चाहिँ सकिरहन्छ कि एकदम धेरै चाहिँदो रहेछ बलुवा चाहिँ। ल हेर्नुहोस् है यहाँ कस्तो दामी आउँछ। यो क्यामेरा चाहिँ डेन्जर लाग्यो क्या मलाई नि साथीहरू, साँच्चै भन्नु भने यो क्यामेरा चाहिँ मलाई मजा लाग्यो। यो क्यामेराले चाहिँ यस्तो दामी खिच्छ नि, बाफ्रे बाफ्रे। म्युजिक पनि बज्दैछ। यस्तै हो साथीहरू, अहिले अब यसरी काम गर्नुपर्छ, यसरी अब बलुवा आउँछ के आउँछ होइन, तपाईँहरूले हेर्नै सक्नुहुन्छ होला। यहाँनिर शीतल आउँछ। आमामामा बलुवा त कति टाँसेको हुँदो रहेछ यार, बाफ्रे बाफ्रे, बलुवा नझरेको हो, बाफ्रे बाफ्रे, टाँसेको क्या बलुवा, बलुवा टाँसेको। यस्तो टाँस्यो भने त गाडी पिल्टिक्क पल्टिन बेर लाउँदैन है। हेर्नु त, ओहो, घर बनाउन त्यति सजिलो छैन नि हो साथीहरू, घर बनाउन त्यति सजिलो कहाँ छ र। यसरी गाडी आउनुपर्छ, आउँछ, गाडी छिराउन गाह्रो हुन्छ होइन, सबै कुरामा गाह्रो हुन्छ नि, घर बनाउन त्यति सजिलो छैन नि। ल ल सकियो, अब यहाँबाट जान्छ उता। ल अब हेर्दै जानुहोस्। र अघि चाहिँ अब यहाँ हाम्रो इँटा आएको थिएन, अघि चाहिँ अब हाम्रो बलुवा आयो। बलुवा आइसके पछाडि चाहिँ अहिले चाहिँ यहाँ इँटा आयो। अब यहाँ इँटा चाहिँ यसरी झर्दैछ। अब ए यहाँ दाईहरूले मजाले भाइहरूले सबैले झार्दै हुनुहुन्छ। अब यस्तै छ इँटा, यस्तो घाममा आमामामामा कहाँबाट यो विराटनगरबाट आएको अरे दाई भाइ, यो विराटनगरबाट आएको हो? आमामामामामा, अनि पुरै घामले त अनि कस्तो यो घामले त अनि पुरै गाह्रो बनाउँछ नि,
गाह्रो बनाउँछ कि गाह्रो बनाउँछ।
हँ गाह्रो बनाउँछ है। बाफ्रे बाफ्रे, लु हेर्नु त, दिनभरि काम गऱ्यो यसरी घाममा, नगर्दा पनि नहुने है साथीभाइ। अब कति हजार इँटा छ यहाँ?
3000।
3000, 3000 इँटा छ। यो चाहिँ अब अहिले मैले चाहिँ फेरि पछिल्लो समयमा अम्बे मगाएको छु। योभन्दा अगाडि मैले तेज चलाएको थिएँ, तेजमा चाहिँ अलिकति अब पछिल्लो समयमा चाहिँ अलिकति अब तेजको चाहिँ स्टक आउट अफ स्टक हुँदै गइसके पछाडि चाहिँ अनि अहिले अब हामीलाई फेरि अम्बेले सपोर्ट गर्नुभएको छ होइन। किनभनेदेखि अब इँटा भनेको यो पनि एकदम राम्रो इँटा भन्ने कुरा आयो सबैजनाले। मैले चाहिँ अब यो तपाईँहरूले पनि भन्नु होला यो इँटा कस्तो खालको हो, मलाई त थाहा पनि छैन। अब यी यस्तै हो, अब इँटा अब एकदम बन्न चाहिँ घन्टी जस्तै बजिरहेछ होइन। अब भाइहरूले साथीहरूले दामी इँटा छ दाइ भन्दै हुनुहुन्छ होइन, फुटाउन सकिँदैन नि हो।
सकिँदैन।
योपल्ट चाहिँ अलिकति राम्रै इँटा पठाइदिनु भएछ दाइले। ल हेर्नुहोस् है यहाँनिर यस्तो, अनि बोल्दैन त हौ हिरो त। अनि तपाईँहरूको नाम चाहिँ के के हो?
नाम छ नि, साजन छ, सागर छ होइन।
साजनको?
यहाँ माथि छ,
साजनको तपाईँ हो साजन?
यहाँ माथि।
ए साजन ऊ हो? ए अनि साजन, अनि अर्को अरूको नाम भन्नु न, अरूको नाम।
मेरो नाम हो राहुल।
ए तिम्रो नाम राहुल हो? ए गीत गाउन कसलाई आउँछ यति मध्येमा, चारजना मध्येमा
के गर्नु?
गीत गाउन? गीत गाउन लु एकजनाले गीत गाऊ, लु लु म लु त, लु लु त एउटा सानो 1 मिनटको गीत गाउँ त लु।
आउँदैन मलाई।
खै मैले अहिलेसम्म भ्लगमा गीत गाउने मान्छे खोजेको, कसैले गीत गाउने आँटै गर्दैन हौ। आम्मामा, कति फास्ट काम गरेको हौ, बाफ्रे बाफ्रे है, कति फास्ट काम गरेको लु हेर्नु त।
आमामामा, लु हेर्नुहोस् है साथीहरू, यस्तो छ काम गराइ। अनि धन्न, अनि अब यस्तो घाममा धन्न पो दुःख गर्नुहुन्छ, हामी त कहाँ सक्छौँ त यसरी काम गर्न त। उही नि त के गर्नु, क्या फास्ट हालेको हो राहुलले त। आमामामा, ड्याम कि ड्याम बानी होला है। हेर्न पसिना कति धेरै आएको छ बिचरा। अब के भन्नु, दुःख गर्नै पर्छ, काम गर्नै पर्छ सबैको। तर कति आधा घन्टामा राखिसक्ने रहेछ कि लाग्छ टाइम?
टाइम लाग्छ हल्का।
एकछिन रेस्ट गर्दै गर है, त्यस्तो साह्रो नगर, पानी सानी खाऊ, रेस्ट गर, अनि त्यसरी फेरि गर। एकरो गर्न पनि सकिँदैन के। हेर्नु त अट्छ यो ठाउँमा अट्छ?
अट्दैन,
अट्दैन? कता राख्नुपर्छ अब?
उता राख्नुपर्छ।
हो त्यहाँबाट ल्याउ न यस्तो टी ल्याउ न टी। अब के चाहिँ गर्नु त अब?
चट्टा लाग्दैन नि। झर्छ नि, चट्टा लाग्दैन नि त। यो मेन एक साइडबाट हुन्छ नि, चट्टा लाग्छ, झरिहाल्छ न।
ए भएन भने उतापट्टि झार्दै न त फुडो फुडो ल। तिमीहरूलाई पनि त्यत्रो दुःख त कसरी दिनु हौ? अब के गर्छौ त अब? तिमीहरूले ढिलो ल्यायौ त, नभए त बलुवाहरू हामीले 2 दिनदेखि कुरेको हो नि, खाली गरेको हो। ल हेर्नु त साथीहरू, यसरी इँटाको काम यसरी गरिरहेको छ भाइ बहिनीहरूले। अब के गर्नु अब? ल आज इँटा खासमा यस्तो भयो क्या, यहाँनिर चाहिँ कस्तो भने उहाँहरू अलिकति 2 दिन ढिलो आउनुभयो, अनि यहाँ बलुवा पनि झरो, अनि इँट अब यो अघि भर्खर यो गिटी पनि झरो, अनि ठाउँ चाहिँ उतापट्टि इँटा राख्ने खास ठाउँ चाहिँ यता हो, खासमा इँटा राख्ने ठाउँ चाहिँ यता हो, तर यता गाडी नछिर्ने भएको कारणले गर्दा, किनभने लोड छ नि त यो गाडी, अनि लोड भएपछि त छिराउने ठाउँ भएन, अनि त्यसले गर्दाखेरि इँटा राख्ने ठाउँ चाहिँ उता हो, अब यतैपट्टि राखिदिनु भने अब किनभने दुःख पनि त अब कति दिनु त हौ, घरि यता घरि उता भनेर अब अगाडि नै आएको थियो भने इँटा खासमा इँटा झारेर चाहिँ बलुवा गिटी झार्नु चाहिँ पर्ने हो, तर पनि अब आज चाहिँ अब यस्तै भयो साथीहरू। लु हेर्न सक्नुहुन्छ यहाँ यति धेरै काम छ, बाफ्रे बाफ्रे कति दुःख हुन्छ हुन्छ हौ। आमामा, घर बनाउन त्यति सजिलो कहाँ छ साथीहरू, घरि के घरि के घरि के घरि के, कहिले टाइममा इँटा आउँदैन, कहिले के आउँदैन। आमामामा, घाममा यस्तो घाममा, घाम भन्नुहुन्छ भने 45 भन्दा कति 36 भन्दा माथि होला घाम, त्यस्तो छ टन्टलापुर घाममा धन्न पो सकिरहनु भएको छ। अनि लु हेर्नुहोस् त यस्तो अब के गर्नु, अब केही बोल्ने ठाउँै छैन क्या। अब दुःख त लाग्छ नि अब यस्तो देख्दाखेरि, अब यस्तो घाममा अब काम हो, मेहनत हो, मेहनत गर्नै पर्छ। विदेशमा हाम्रो नेपाली दाजुहरू कति योभन्दा ठुल्ठुलो घाममा काम गरिरहनु भएको छ। यहाँ त आफ्नै घर, आफ्नै गाउँ, आफ्नै ठाउँ, तर आफ्नै गफ गर्ने काम गर्ने। ल आमामामा, मैले मजाले देखाएँ साथीहरू। लु यतापट्टि बन्दैछ, यतापट्टि घर, अब यतापट्टि अरू सबै कुराहरू। बाफ्रे बाफ्रे, यहाँ चाहिँ हाम्रो ड्राइभर दाजु, हाम्रो गाडीको होइन दाजु, ड्राइभर दाजु हो नि गाडी, ए गाडी कहाँबाट आउनुभएको दाजु?
हामी विराटनगरबाट आयौँ हजुर।
विराटनगरबाट है। अन्त दाजुको नाम चाहिँ
मेरो नाम ईश्वर।
ईश्वर, के थरी?
हजुर, ईश्वर बडाल।
ईश्वर बराल।
बडाल हजुर।
ए
तपाईँको माल ल्याउँदा ल्याउँदा हेर्नु यो तातो घाम नभनिकन असिना पसिना भनेर भन्ने पनि
अन्त अनि के गर्नु अब होइन, हिजै ल्याउनु न भनेको, अनि बेलुकातिर ल्याएको भइहाल्छ त, शीतल शीतलतिर
हिजो बेलुकातिर ल्याउन खोजेको, अब समयले साथ दिएन, त्यही भएर हो।
दिएन है। त्यस्तै हो दाजु, अब कामले गर्दा कहिले कहाँ कहिले कहाँ पुग्नै पर्छ होइन। अब यति गरेपछि उतै अनि गएर अब छुट्टी होला नि त, कि लाग्छ फेरि अर्को काम?
अब गएर फेरि लोडिङमा हाल्नु छ,
अनि भोलि अर्को
गएर लोडिङमा हालेर बिहान निस्किने।
बिहान हिँड्ने, अनि बिहान गरेपछि अनि एक दिनमा एकचोटि मात्र? ए टाढा टाढा पुऱ्याउनु पर्छ,
काकरभिट्टा, बिर्तामोड
बिर्तामोड काँकरभिट्टा सबै पुऱ्याउनु पऱ्यो।
सब पुऱ्याउनु।
हिजो कहाँ लानुभयो?
हिजो पनि यहीँ झारे हिजो दमकै।
ए अनि मैले त 3 दिन अगाडि नै भनेको नि इँटा त।
तपाईँले 3 दिन अगाडि भन्नुभयो, तपाईँ जस्तो भन्ने मान्छे अरू पनि थिए होला नि, त्यही भएर सबैलाई मिलाएर झारिदिनु पऱ्यो।
त्यो पनि हो है। अब योभन्दा अगाडि कसले भनेको छ, अब यहाँ भन्दा भन्दै अब हिजै कसले भनिसकेको छ होइन। अब सबैतिर पुऱ्याउनु पऱ्यो नि त, सबैमा हतारै हुन्छ। ठिकै हो दाजुले भनेको कुरा पनि। ल दाजु, अब इँटा चाहिँ अब तपाईँकै इँटा चलाएको छौँ, अब कस्तो छ यो इँटा चाहिँ अब तपाईँ भनिदिनु न त।
इँटा एकदम A1 छ इँटा, हेर्नु चाहनुहुन्छ भने म देखाइदिन्छु।
लु देखाउनु त दाजु। ल दाजुले दाजुले इँटा चाहिँ कसरी देखाउँछ, तर अलिक शीतलमा आउनु ल दाइ। ल इँटा चाहिँ दाइले देखाउँदै हुनुहुन्छ, इँटा A1 छ अरे दाइको होइन। अब दाइको इँटा अब कसरी A1 छ यो चाहिँ अब मलाई पनि थाहा छैन होइन। राम्रो मात्रै इँटा छानेर ल्याएको त होइन नि।
होइन होइन, हेर्नुहोस् न,
अनि ल है यहाँ हेर्नुहोस् है इँटा कसरी थाहा हुन्छ त दाइ, अनि इँटा राम्रो नराम्रो
यो जस्तो राम्रो डङडङ बज्यो त्यो एक नम्बर प्योर,
हो? अर्को तरिकाले बजाउनु त, मतलब हो त्यसरी बजाउनु त, बच्चा बजाएर। आमामामा यो एक नम्बर इँटा भन्छ है यसलाई।
एक नम्बर प्योर, एक नम्बर।
ए पाकेको चाहिँ कसलाई भन्छ, केलाई भन्छ
ए प्योर सबैभन्दा राम्रो पाकेको इँटा
हो? अनि उ त्यो चाहिँ अर्को पाकेको थिएन कि के हो? तपाईँकै हो नि त्यो पनि।
हो। त्यो पनि पाकेकै हो, तर त्यो किन त्यस्तो भयो मलाई पनि थाहा भएन।
त्यो अलिक पानी कम भयो अरे त्यसलाई, त्यसो भन्दै हुन्थ्यो। तर ठिक छ, त्यो राम्रो छ इँटा, त्यो पनि यसो नै बज्छ, पानी हालिराखेको छ। अब ए होइन राम्रो त राम्रै ल्याउनु छ।
त्यो पनि एक नम्बरै हो।
अब यो यसलाई पनि पानी हाल्नु पर्यो है दाइ
पानी त हाल्नु पर्यो, पानी जति खुवाउनुहुन्छ त्यति दह्रो हुन्छ।
है,
हो,
पानी चाहिँ एकदम हाल्नुपर्छ अरे। अब फेरि पानी हाल्नलाई पनि के छ भने यहाँ पानी हाल्यो भनेदेखि बोकेर लान उहाँ माथि चाहिँ गाह्रो हुन्छ क्या, बोकेर लान माथि गाह्रो हुन्छ। त्यही भएर चाहिँ अब पानी चाहिँ अहिले नै हालिहाल्दैनौँ क्या, किनभने अब हल्का अहिले त हल्का हुन्छ नि त इँटा। अब अहिले पानी हालिदियो भने फेरि गरम हुन्छ नि फेरि दाजु, सक्दैन नि बोकेर लान।
अहिले
अनि त्यही भएर माथि नै छतमै लगेर हाल्छौँ पानी।
छतमा लगेर हाले पनि पानी चाहिँ अलिक कम हुनसक्छ, अलिक पानी चाहिँ मस्त हाल्नु होला।
होइन मस्तै हाल्ने पानी त अघि पनि हालेको छ, उ त जोडेर पनि हाल्छौँ नि त पानी, दिवारहरूमा हाल्छौँ। अब यस्तै छ ल साथीहरू होइन। अब भिडियोलाई पनि लामो भयो होला, आज धेरै लामो भयो होला। आजको भिडियो यस्तै यस्तै भयो। अब आजको भिडियो यस्तै यस्तै भयो। गर्मीले अनुहार चाहिँ हेरि नसक्नु भएको छ साथीहरू होइन, गर्मी यस्तो गर्मी, डेन्जर गर्मी छ। ल इँटा पनि आयो, यहाँ हेर्न सक्नुहुन्छ इँटा पनि आयो। इँटामा पनि अब यस्तै छ, इँटा आयो, इँटा आयो। अब भाइहरूले पनि इँटाहरू राख्नुहुन्छ। अनि त्यसरी अब म पनि अब आजलाई भिडियो इन्ड गर्छु, किनभने अब कस्तो लामो भयो होला, किनभने घर यतापट्टि बन्दैछ। बाँकी रहेको अब भोलि भेटौँला नेक्स्ट ब्लगमा है। पानी तिर्खा लाग्यो, त्यही भएर म चाहिँ अब पानी लिन जाँदैछु भित्र, किनभनेदेखि अब यहाँ ढोका खोलेर भाइहरूलाई पानी फ्रिजमा उयो गरेर भाइहरूलाई पानी चाहिँ अब पुग्छ पुग्दैन, एउटा बोतल टक्कसँगले यो चिसो ए अलिक ठुलै पानी लगिदिउँ न, यो सानो भयो भाइहरूलाई यो पानी इस यहाँनिर चाहिँ पानी लगिदिएपछि चाहिँ के हुन्छ भने अब उनीहरूलाई खान्छ नि त। ल ल भाइ पानी के खान्छौ, यहीँबाट दिउँ, लिन सक्छौ? हो म फ्यालु यसरी, 1 2 3 पानी खाऊ खाऊ, पुगेन भने भन ल। तर त्यस्तो चिसो पानी एकैचोटि नखाऊ, बिस्तारै खाऊ, बिस्तारै खाऊ। हो कुल्ला गर अनि बिस्तारै खाऊ। गर्मी यार, तिर्खा लागेछ है, गलो नि त। अनि पानी यस्तो गर्मी, धेरै चिसो नखाऊ, बिस्तारै खाऊ, गर्मी हुन्छ, यसरी रेस्ट गर। रेस्ट गर ल ल ल